साह्रै ड्राइभिङमा पोख्त हुँदो रहेछ एकदम।
हेलो, हाई,
हेलो, कस्तो लागिरहेछ ड्राइभिङ गर्दाखेरि, कस्तो अनुभव भइरहेछ?
नमस्कार है। एकदम एक्सलेन्ट एक्सपिरियन्स, एकदम एक राम्रो एक्सपिरियन्स।
उहाँको एकदम गाडी हाँकाइ साह्रै राम्रो, यस्तोमा पनि।
ल है साथीहरू, अब हामी यहाँबाट हेटौँडाबाट फर्केको छु। अहिले हामी भीमफेदी बजारमा छौँ। भीमफेदी बजारबाट हामी फेरि अब माथिल्लो उकालो लाग्नेछौँ। यो उकालो यहाँ बजारबाट ट्याक्कै हामी फेरि उकालो लाग्नेछौँ। उकालो माथि देउरालीसम्मको भिडियो हामी बनाउनेछौँ।
ल
अब हामी यहाँबाट स्वाट्ट उकालो माथि, यहाँबाट स्वाट्ट उकालो माथि भीमफेदीबाट उकालो देउरालीतिर लाग्ने।
यो भीमफेदी उकालो यो ल यसो गाडी आउँदैछ उता माथिबाट, यो पुलबाट हामी अब उकालो लाग्छौँ। तर माथि उकालो घुम्दै घुम्दै हिँड्छौँ। ल अब
तर अब गाडीमा छिरिहाल्नुहोस् त।
हामी गाडीमा छिरिहाल्यौँ। ल उहाँ अब गाडीमा बसेर अब स्टार्ट हुँदैछ।
ल हुन्छ।
अब यो तल्लोपट्टि पसल यहाँ छ, यहाँबाट अब ठ्याक्कै उकालो लाग्यो। यहाँ एउटा सब डिभिजन वन कार्यालय भीमफेदी रहेछ यो, हात्तीसार सङ्ग्रहालय भनेर यहाँ राखेको छ यो। यहाँबाट हामी सारा यसरी आउँदैछ हिँड्यो हामी। ल
टोपी चाहिँ अलिकति यता है,
यो त साह्रो डिस्टर्ब भयो, नल्याए पनि नहुने, ल्याए पनि नहुने पर्छ।
गियर लाउन अलिकति अप्ठ्यारो भयो।
घाम लाग्ला भने घाम त्यसो लाग्यो भने लाउनु पर्ने ल्याएको, घाम खास लागेन तर गर्मीको नलाए पनि
अब यो भीमफेदीको यो जीर्ण पुल सानो मात्रै एउटा गाडी मात्रै सुरु यहाँ फेरि यो गाडीको चक्का पनि ठ्याक्कै लिकमा राख्नुपर्ने छ।
लिकमा राखेँ भने यो फेरि खोला।
लिकमा राखेन भने ओहो, पुल पनि पुरै जीर्ण हुन्छ गाडी।
ल खाना होटल, यहाँ चादर पनि रहेछ,